Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
राजधानीमा ढुङ्गा बालुवा बोक्ने टिप्परले दैनिक जसो मान्छेको ज्यान लिन थालेपछि गृहमन्त्री आफैले चासो राखे। उनले टिप्परलाई राति मात्रै चलाउन दिने भनेर उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई निर्देशन समेत दिए। तर गृहमन्त्रीको आदेश त पालन भएन नै, सडकमा दिउँसै टिप्परले ज्यान लिने क्रम पनि जारी छ।
काठमाडौंको जडीबुटीको एकै स्थानमा टिप्परको ठक्करबाट दुईजनाको ज्यान लिएपछि गृहमन्त्री रामबहादुर थापाले तिनै जिल्लाका प्रमुख जिल्लाअधिकारीलाई बोलाएर टिप्परमाथि कडाइ गर्न निर्देशन दिए। राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर चलाउन दिन गृहको आदेश आएको 2 दिन नबित्दै शनिबार दिउँसै टिप्परले काठमाडौंकै सोल्टीमोडमा अनुजा घिमिरेको ज्यान लियो। खासमा गृहमन्त्रीको निर्देशनले काम गरेको छैन। काठमाडौँ सहित उपत्यकाका तिनै जिल्लामा दिउँसै निर्धक्कसँग टिप्पर गुडिरहेका मात्रै छैनन्, मान्छेका ज्यानै लिइरहेका छन्।
शनिबार चाहिँ बिदाको दिन भएको हुनाले त्यसै पनि ट्राफिकको अलिकति कम चाप पर्ने भएको हुनाले शनिबारलाई अलिकति लचिलो भएर ट्राफिक व्यवस्थापन गर्नलाई हामीले निर्देशन दिएका छौँ। र अरू दिनमा जुन अफिस डेहरूमा छ अथवा शनिबार बाहेक अरू दिनमा छ त्यसमा त अब स्ट्रिक्टली त्यो व्यवस्था हामीले मिलाएका छौँ। अब हाई स्पिडको कारणले दुर्घटना नहोस् यो एउटा पाटो हो। अब अर्को पाटो अब जस्तो मापसे लगायत अथवा अरू कुनै त्यस्ता पदार्थ सेवन गरेको छ कि त्यो चाहिँ चेक जाँच गर्ने कुराहरू पनि हुन सक्छन्।
नागरिकको सुरक्षाको पहिलो जिम्मेवारी गृह मन्त्रालयकै हो। सुरक्षासँग जोडिएको विषयमा गृहमन्त्रीको आदेशको पालना जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायको दायित्व हो। त्यसैले आफू मातहतका प्रशासनिक निकायलाई दिउँसो टिप्पर रोक लगाउन सुरक्षा व्यवस्था बलियो बनाउन दिएको निर्देशनमा बेवास्ता गर्नु भनेको नागरिकको सुरक्षामा संवेदनशील नहुनु हो।
संवेदनशील विषयहरूमा गृह मन्त्रालयले बोलाएर भन्ने कुराहरू पनि छ र चाहिँ लिखित निर्देशन दिनुपर्ने हुन्छ। त्यो लिखित निर्देशन दिँदाखेरि कसरी दिएछ भन्ने कुराहरू आयो। टिपरहरूलाई अब उपत्यकाभित्र अथवा यो घना बस्ती भएको एरियामा हिँड्न नदिनु भन्ने आदेश हो, लिखित रूपमा हो भने त्यो चाहिँ सम्बन्धित सुरक्षा निकायको चाहिँ हेलचक्राइ देखिन्छ। वास्तवमा शान्ति सुरक्षाका विषयमा हेलचक्राइ गरिनु हुँदैन।
आदेश दिने तर त्यसको पालना नहुने हो भने त्यस्तो आदेश दिनुको कुनै औचित्य हुँदैन। त्यसैले अब आदेश पालना भए नभएको अनुगमन पनि जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथमा सुन्दर शिल्पकारको सहयोगमा रमेश धमला, काठमाडौँ।